म देवेन्द्र पोखरेल। म चाहिँ अहिले हाम्रो कोथिना मिठो छमा छु र हजुरहरूलाई एउटा हामीले यो कोथिना मिठो छमा चाहिँ अपाङ्गता मैत्री एउटा चाहिँ तालिम केन्द्र बनाउने भन्ने एउटा चाहिँ हाम्रो सोच थियो। त्यो सोचमा हाम्रो SISN उहाँहरूको भोइस प्रोजेक्टले चाहिँ हामीलाई सहयोग गरेर एउटा हामीले ऱ्याम्पहरू तयार गरेका छौँ। डिसेबल फ्रेन्डली प्लेस बनाउन लागिरहेको छ। आइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ यताबाट यो ऱ्याम्प तयार भएपछि can go garden and then also गार्डनमा पनि हाम्रो कनेक्सन छ ऱ्याम्प। त्यसै गरेर यतापट्टि अब म यहाँ देखाउँछु, बाथरुम जान सक्नुहुन्छ। यो पनि हामीले नयाँ बनाएको, खाना पनि नयाँ बनाएको हो, हेर्न सक्नुहुन्छ। अनि व्हिलचेयर युजरहरू चाहिँ they can go inside the training room in the kitchen ट्रेनिङमा। अनि उताबाट आउनुभयो भने चाहिँ यहाँबाट तपाईँले यो पनि नयाँ पार्ट हो, खाना पनि नयाँ पार्ट हो, यो पनि नयाँ पार्ट हो। यो त्यस्तै गरेर हामीले यो देख्न सक्नुहुन्छ। यो व्हिलचेयर युजर फ्रेन्डली प्लेस बनाएको, डिसेबल फ्रेन्डली प्लेस बनाउने हाम्रो एउटा जमर्को चाहनामा चाहिँ उहाँहरूले हामीलाई चाहिँ सहयोग गरिदिएको हुनाले यो सम्भव भइरहेको छ, हेर्न सक्नुहुन्छ। कोथिना मिठो छ चाहिँ एकदम डाइभर्स ट्रेनिङ डाइभर्सिटीबाट जुन विभिन्न किसिमको ब्याकग्राउन्डको युवा युवतीलाई तालिम दिने केन्द्र हो र त्यसमा हामीले स्पाइनल इन्जर भएको भाइ बहिनीहरूलाई चाहिँ हामी एउटा तालिम दिनको लागि चाहिँ अलिकति त्यति राम्रो व्यवस्थापन भएको थिएन र अपाङ्गता मैत्री बनाउने क्रममा चाहिँ हामीले यहाँ हेर्न सक्नुहुन्छ डिसेबल फ्रेन्डलीको लागि यो ठाउँ ऱ्याम्पहरू तयार गऱ्यौँ। अनि यो तालिम केन्द्रमा हामीले बहिरा भाइ बहिनीहरूलाई धेरै तालिम दिइसकेका छौँ, अर्फान ब्याकग्राउन्डको तालिम दिइसकेका छौँ, आर्थिक अवस्था कमजोर भएको भाइ बहिनीलाई तालिम दिएका छौँ। त्यस्तै गरेर नर्मल ब्याकग्राउन्ड जो चाहिँ फी पे गर्न सक्नुहुन्छ र उहाँहरूलाई पनि हामीले तालिम दिएका छौँ। सम्पूर्णलाई चाहिँ एउटा भनौँ न इन्क्लुसिभ टाइपको, समावेशी टाइपको तालिम केन्द्र बनाउनको लागि चाहिँ हामीले एउटै मात्रै कुरा खाँचो थियो, त्यो खाँचो चाहिँ भनेको यो व्हिलचेयर युजर ठाउँहरू बनाउन पाएको थिएनौँ। त्यो व्हिलचेयरको लागि चाहिँ ऱ्याम्पहरू तयार भइसकेको छ। यहाँबाट इन्टरकनेक्टेड छ। यहाँबाट चाहिँ हाम्रो स्पेसको कारणले गर्दाखेरि यस्तो किसिमको ऱ्याम्प तयार गरेका छौँ। So people can go in the training hall, please come. So this is our cafe and also training hall where you can make lots of different activities, program, orientation, and graduation, and training, counseling hall. So our guests having lunch here. Oh yeah.
Welcome to here.
Oh, welcome to Casina. Yeah, thank you. And यसरी आइसकेपछि व्हिलचेयर युजरहरू त्यहाँबाट गार्डनबाट पुरै आउन सक्नुहुन्छ। यो एरियालाई हामीले बनाउँदैछौँ। अब यहाँबाट व्हिलचेयर युजरहरू चाहिँ यसरी आएर यो चाहिँ नयाँ बिल्ड गरेको पार्ट हो यो पनि। अनि यो सबै यो ढुङ्गा राखेको देखिएको यो सबै स्पेसहरू ऱ्याम्प तयार गरेर अनि यो पनि हाम्रो नयाँ पार्ट नै पर्छ यो हाम्रो रेलिङहरू। यसरी यहाँ आइसकेपछि so the wheelchair user can go to the kitchen. Main हाम्रो त बेकरी ट्रेनिङ गर्ने ठाउँमा पनि जान सक्नुहुन्छ, उहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो रिसेप्सन हो, यहाँ तपाईँले नाम देख्न सक्नुहुन्छ। यहाँ हाम्रो सानो little bit reception. So disable friendly अथवा डिसेबलहरूलाई ट्रेनिङ दिएको हुनाले चाहिँ हामीले सर्टिफिकेट पनि पाएको छौँ, यहाँ मन्त्रालयबाट पनि पाएको छौँ। त्यस्तै गर्दै अब सो मेनी अदर। उहाँ हाम्रो निलमजी हुनुहुन्छ म्यानेजर, हाम्रो सेफ सर यहाँ। व्हिलचेयर युजरहरू चाहिँ यो ठाउँमा पनि जान सक्नुहुन्छ। So this is also training place. होइन, यहाँ चाहिँ हाम्रो यहाँ बेकरीको ट्रेनिङ हुन्छ। स्मेल गुड लागिरहेको छ। सो व्हिलचेयर युजरहरू चाहिँ मेरो अफिसमा पनि आउन सक्नुहुन्छ, यहाँ आएर भेट्न कुरा गर्न सक्नुहुन्छ। This is my office हुनुहुन्छ। त्यो पनि हाम्रो नयाँ पार्ट हो, तर यो ट्रेनिङ हल गर्ने क्रममा त्यो चाहिँ पार्ट हामीले आफै इन्भेस्ट गरेर गरेको क्याफे नयाँ पार्ट। यो ठाउँमा चाहिँ हाम्रो पहिला बार र बरिसाको काउन्टर किचनहरू थियो, यसलाई सिफ्ट गरेर त्यो ठाउँमा लगायौँ। यसलाई चाहिँ ठुलो हल बनायौँ, किनभने धेरैभन्दा धेरै प्रोग्राम गर्ने हाम्रो चाहना छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ वेस्टबाट बनाएको चिजहरू वेस्ट यहाँहरूलाई के भन्न चाहन्छु भने कोथिना मिठो छमा तपाईँहरू यहाँ चाहिँ कोही स्पाइनल इन्ज्योर हुनुहुन्छ, व्हिलचेयर युजर हुनुहुन्छ र होटलको कुकिङ, बेकिङ बा बरिस्टा सम्बन्धीको तालिम गरेर तपाईँहरूलाई चाहिँ म आफै इन्डिपेन्डेन्ट बन्न चाहन्छु भन्ने सोच छ, इच्छा छ भने तपाईँहरू प्लिज you must welcome कोसिना मिठो छ भन्दै एसआइएसएन को भोइस प्रोजेक्टलाई चाहिँ हामीलाई सहयोग गरिदिनु भएकोमा, हामीसँग कोलाबोरेसन गरिदिनु भएकोमा हामी एकदम खुसी छौँ। धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु र साथै अझै पनि यस्तो कोलाबोरेसनहरू चाहिँ हामीलाई खाँचो छ। विभिन्न कुराहरूमा तालिमलाई पनि त्यस्तै किसिमको डिसेबल फ्रेन्डली प्लेस बनाउनु छ, ट्रेनिङको मेटेरियल्सहरू, शैक्षिक सामग्रीहरू, पढाउने टिचिङ मेथडहरू र तालिम केन्द्रको विभिन्न इक्विपमेन्टहरू पनि हामी त्यस्तै किसिमको डिसेबल फ्रेन्डली प्लेस अथवा यसलाई स्पाइनल युजरहरूले पनि युज गर्न मिल्ने किसिमको चाहिँ एउटा इन्भाइरोमेन्ट क्रिएट गर्नु मन छ हामीलाई भन्दै म यहाँहरूको सहयोगप्रति एकदम आभारी छु। धेरै धेरै धन्यवाद। Thank you so much.